आज राजनीतिको कुरा किन गरेको भने आफ्नो जेनेरेसन नेक्स्ट सहित जो गेस्ट आज #TMMS मञ्चको शोभा बढाउन आउँदै हुनुहुन्छ, उहाँ एक जबरजस्त कलाकार हुनुहुन्छ। तर देशले आवश्यक ठानेको पटक पटकको परिवर्तनमा बाँकी देशवासी सँगसँगै काँधमा काँध मिलाएर सङ्घर्षमा होमिनु पनि भएको छ।
तलसिंह आयो भाइ। ए बा, तलसिंह आयो। तलसिंह आयो, तलसिंह आयो, तलसिंह आयो। हाम्रो तलसिंह कस्तो राम्रो छ।
छ्या, के राम्रो छ र?
तलसिंह आयो आहा भन्छ उत्ताउली। तलसिंह आएर पनि आहा हुन्छ?
अनि के हुन्छ त?
जग्गा जमिन सबै स्वाहा हुन्छ।
मदन कृष्ण श्रेष्ठ नेपाली कला जगतका सुपरिचित नाम। कला जगत भनिरहँदा त्यसले कलाका धेरै हाँगा समेटेको कसैलाई पनि बुझ्न गाह्रो नहोला, किनकि मदन कृष्ण श्रेष्ठ यो नामले कलाको बहुमुखी परिभाषा बोकेको छ। उनको थिएटर कलाकारिताका प्रशंसक असंख्य छन्, नहुन् पनि किन। पञ्चायतको कालरात्रि, बहुदलको बेहोसीपन र गणतन्त्रको गडबड सबै कालखण्ड उनी अभिनीत नाटक प्रहसनहरूले उजागर गरेको छ। नेपाली टेलिभिजनमा मास्टरपिस भन्न लायकका केही टेलिफिल्महरू पनि मदन कृष्ण श्रेष्ठ र उनका सहकर्मी हरिवंश आचार्यकै नाममा दर्ज छ। 15 गते होस् वा लाल पूर्जा, सुर बेसुर होस् वा कान्तिपुर, अनि बनपाले होस् वा मदन बहादुर हरिबहादुर, त्यस्तै जति हेरे पनि मन नभरिने अन्य दर्जनौं टेलिफिल्महरू सबै दर्शकबाट रुचाइएका कृतिहरू हुन्। एक हिसाबले भन्ने हो भने टिभीमा जति पटक पनि महजोडीका फिल्महरू आए सबै रुचाइए। अभिनयका हिसाबले टेलिफिल्मका तुलनामा सिनेमा कम भए पनि केही सिनेमाहरूमा उनको अभिनय सम्झन लायकका छन्। मदन कृष्ण श्रेष्ठको कला यतिमै मात्र सीमित छैन, गायनमा पनि उनको विशेष दखल छ। सुरिलो स्वरका धनी मदन कृष्ण श्रेष्ठद्वारा गाइएका केही गीत सदाबहार छन्। कृष्ण श्रेष्ठ देशको कलाकारितामा लामो समयदेखिको एक सम्मानित नाम। आफ्नो परिश्रम र अथक कला सेवाको परिणाम नै भन्नुपर्छ। समयक्रममा यो नाम यति व्यापक भइसकेको छ कि यो नाम सुन्न साथ जसको पनि मुहारमा सम्मान र मुस्कानको मिश्रण व्यक्त हुन्छ। #TMMS आज यिनै सर्वत्र सम्मानित नेपाली नामधारकलाई स्वागत गर्न पाउँदा हर्षविभोर छ।
अब एकछिन पनि ढिलो नगरिकन हामी स्टेजमा निम्त्याउन चाहन्छौँ आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठ
एन्ड उहाँको छोरा यमन श्रेष्ठ।
दाइ, स्वागत छ हाम्रो कार्यक्रममा। Yaman, welcome to #TMMS।
Thank you very much.
Thank you, धन्यवाद।
कस्तो एकदमै खुसी छु दाइ, दाइहरूसँग यसरी इन्टरभ्यू पनि गर्न पाइएला भनेर मैले कहिले सोचेको थिएन। अझ यसरी हेर्नु त दाइ, छोरीसँग
बाउछोरी बाउछोरा बसेर सन्तान सन्ततिसँग
है, के चाहियो दाइ? एकदमै ब्लेस्ड फिल गरिरहेको छु दाइ आज चाहिँ मैले।
मलाई पनि रमाइलो लागेको छ।
Thank you, thank you so much. दाइले टाइम निकालिदिनु भयो, एकदमै खुसी छु दाइ। दाइले सिङ्गिङतिर पछि इन्ट्रेस्ट छोड्नु भएको हो यतातिर?
छोडेको होइन, पहिला पहिला सिङ्गिङ सुरु गरेको थिएँ अलिअलि है, दुई चारवटा गीत गाएको थिएँ। त्यसपछि त्यो साइनसाइटिस भयो मलाई, पिनास गाउनै नै गाह्रो भयो। त्यसपछि कमिकतिर लागेँ। कमिकतिर लाउँदाखेरि नाम पनि आउने दाम पनि आउने हुनु थाल्यो। त्यही उता उता आकर्षित भएँ म, अनि उतातिर लागेँ। तर गीत चाहिँ त्यो कमिकहरू गर्दाखेरि दर्शकहरू रमाउँछन्, दर्शक मजा आउँछ, दर्शकको लागि जस्तो लाग्छ। तर गीत गाउँदा आफ्नो लागि पनि हुन्छ कि। त्यो नेवारी गीतहरूमा त प्रशस्तै टाइम दिएको छु, दिएको थिएँ र दिने पनि छु होइन। तर नेपाली गीतहरूमा चाहिँ अलिक धेरै नै कम भयो। अब एक दुईवटा गाउन थालेको छु। अहिले चाहिँ गाउँदाखेरि सास पुग्दैन क्या, सास अब यो पार्किन्सनले पनि भयो, उमेरले पनि होला, सास अलिक पुग्दैन। त्यो जहाँ सास फेर्ने ठाउँ पुग्यो सास लामो तानेर गाइहाल्छु, गाएको छु।
आज दाइसँग कुरा गर्नुपर्छ भनेर यसो सम्झिँदाखेरि स्पेसली अरू अरू कुरा भन्दा पनि त्यो सङ्गीतको कुरा गर्दाखेरि दाइको गीतहरू यसो सम्झिँदाखेरि 100 त कट्यो होला सायद।
नेवारी गीत त कति छ थाहा छैन मलाई, नेपाली गीत त थोरै छ, तर नेपाली त्यो नेपाली नेवारी गऱ्यो भने 100 भन्दा धेरै नै हुन्छ होला।
दाइले संसारलाई यति धेरै हँसाउनु भयो, यति धेरै हँसाउनु भयो, दाइ आफ्नो जिन्दगीमा कतिको हाँस्नुहुन्छ?
हाँस्ने हामी स्क्रिप्ट बनाउँदाखेरि नै पहिल्यै हाँसिसकेको हुन्छौँ।
पहिला हाँसिस।
होइन, हरिवंश र म मरि मरि पेचमा हाँसेको हुन्छौँ होइन। हामीलाई हाँस नउठेसम्म हामी त्यसलाई त्यो कापीमा सार्दै सार्दैनौँ। जब दुईजनालाई हाँस उठ्छ, हाँस उठेपछि अनि यो राम्रो हुन्छ भने सारिहाल्ने।
ओ
स्क्रिप्ट लेखेको भने सिरियस लेखेँ, आफूले पनि आफू पनि अनुहार यसो भइरहेको हुन्छ, सिरियस त्यसो पनि त्यो आयो, दुईजनाको अनुहार यसो हुन्छ अनि हाँस्नु, अनि यसो यसो अनुहार पनि फरक हुन्छ लेख्दाखेरि पनि।
हजुर, अनि यमन दाई घरमा चाहिँ कतिको हँसाउनुहुन्छ त?
सबै घरमा रमाइलो मान्छेहरू जताततै हुन्छ कि।
हजुर।
अब हाम्रो घरमा पनि छ पक्कै पनि होइन। अनि त अब ड्याडीहरूले चाहिँ नि त्यो चिजलाई लेखेर बाहिर प्रस्तुत गरेर प्रोग्रामहरू गर्नुहुन्छ, तर सबैले लेखेर बाहिर प्रस्तुत गर्नु हुँदैन।
अह। अह।
तर घर घरमा कलाकारहरू चाहिँ सबै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
सुरु सुरुमा दाइलाई मैले जब फर्स्ट टाइम देख्दाखेरि त्यो खाना खाएँ भन्दाखेरि पनि यसो अनुहार हेर्न खाएँ भन्ने टाइपको हुन्छ नि, त्यो मान्छेको छाप चाहिँ पर्दो रहेछ।
मलाई चाहिँ नि कहिले फर्स्ट टाइम देखेकै याद छैन
तपाईँ धेरै वर्ष युएस बसेर आउनुभयो, त्यसले चाहिँ आफ्नो संस्कारलाई कतिको इफेक्ट गर्यो त?
होइन। अब म जुन देशमा गए पनि, जहाँ बसे पनि, जहाँ गए पनि मनमा नेपालीपन, नेपाली संस्कारमै हुर्केको भएर यहाँको त भइ नै रहने भयो।
हजुर हजुर।
त्यो चिजले मलाई कहिले पनि छोड्दै छोड्दैन।
अह।
र विदेशमा बस्दाखेरि चाहिँ झन् नेपालप्रति झन् बढी माया, झन् त्यो जे चिज अगाडि छैन त्यो चिजको बढी माया हुन्छ नि त, त्यस्तो हुन्थ्यो।
हजुर।
र अहिले नेपाल फर्केर मलाई नेपालमा म खुसी छु। नेपालमा आएको भएर आज यो कार्यक्रममा यसरी आइरहेको छु, भाग लिन पाइरहेको छु।
हजुर, डेफिनेटली।
अमेरिकामा भइदिए भए कहाँ हाम्रो होइन, अब त्यहाँ प्रोग्राम पनि कसले बोलाउने मलाई।
फेरि हाम्रो प्रोग्राम पनि इन्कम्प्लिट हुन्थ्यो होला सायद, नभए त अब एकजना त उतै, दाइको छोरी त उतै, अब एटलिस्ट यमन यहाँ भएको कारणले हाम्रो यो जुन प्रोग्रामको फर्मेट
अनि अङ्कल हजुरको
छोरी पनि आउने सुसारमा थियो पहिला पनि, अहिले पनि छ, आउने सुसारमा छ हो। पहिला पनि आउनलाई वर्ल्ड ब्याङ्कमा जागिर मेरो छोरीको राम्रै जब थियो होइन।
अह।
वर्ल्ड ब्याङ्क जागिर नै छोड्यो उसले, राजीनामा दियो नेपाल आउने भनेर, किनभने मेरो मिसेसलाई क्यान्सर भइसकेको थियो। यो वर्ल्ड ब्याङ्कको जागिरमा राजीनामा दिएर यहाँ आउनु लाग्यो, भैँचाल गयो। भैँचाल जाँदाखेरि न न न न भने एक महिनापछि आउँछु भने, एक महिना फेरि पृथ्वी हल्लिरहेको छ, न न भने फेरि 2 महिना हल्लिरहेको छ, न न भनेर 7 महिनापछि फेरि अर्को जब गऱ्यो त्यो।
ए।
अनि फेरि यसपालि पनि पोहोर साल पनि आउने भनेर आएको थियो। यहाँ आएर दुई तिनवटा गीतहरू रेकर्डिङ गर्यो, त्यो पानी छाया पानी छाया भन्ने गीतहरू रेकर्डिङ गर्यो। अनि एउटा एकतर्फी माया न हो मेरो दिल टुट्यो टुट्यो भन्ने गीत एउटा गायो। अनि त्यो उसलाई श्वेता खड्काले फाइनेन्स गर्यो होइन, उसलाई मोडल बनाएर आफू पनि गाएर उसले डाइरेक्सनमा गर्यो, उसको डाइरेक्सनमा सुट पनि गर्यो।
हो मैले सुनेको थिएँ।
नेपाल आउन रहर छ उसलाई, यसपालि आउनु खोजेको, फेरि कोभिड-19ले गर्दा फेरि फर्कनु पऱ्यो।
यमन दाईको छोरी चाहिँ अब कति समयसम्म चाहिँ युएसमै हुर्किएको रहेछ, त्यहाँको हुर्काइ हुन्छ नि कतिको चित्त बुझ्यो त तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने अब अमेरिकामा 7 वर्षसम्म ऊ बस्यो, 7 वर्षपछि चाहिँ नेपालमै बसेको।
अह।
यहाँ आउँदाखेरि चाहिँ उसलाई के भयो भने हामी त यहाँ पूर्ण छौँ नि त, फ्यामिली हिसाबले सबैजना फ्यामिली वाइजमा सम्पन्न छौँ भनौँ न।
अह। हजुर। अह।
फुफू छ होइन, बाजे बजै सबै हुन्छ नि यहीँ हुँदाखेरि, मामा माइजू
मामा माइजू मामा बाजे मामा बाजे।
अह।
मामा सबैजना हुँदाखेरि त्यो एउटा कम्प्लिट फ्यामिली पाएको जस्तो हुन्छ कि। एउटा जस्तै म्युजिकको इन्भाइरोमेन्टमा ड्रम एउटा भएन भने अथवा गिटार भएन भने किन नमिलाए जस्तो भए जस्तै फ्यामिलीमा पनि सबैजना भएको ठाउँमा ट्याक्क बस्दाखेरि चाहिँ एउटा कम्प्लिट हुन पाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ। हजुर।
कहाँनिर फिल हुन्छ भने एकचोटि मलाई मेरो छोरीले के भनेको थियो भने, ड्याडी म ड्याडी जस्तै हुन्छु भनेर भने।
अँ।
अनि कस्तो म जस्तो के मैले बुझिनँ। अनि उसले के भन्यो भने ड्याडी जस्तै हुन्छु भनेको जस्तै पछि पछि गएर तिमीहरू पनि बुढाबुढी हुन्छ, तिमीहरूसँगै बस्छु म पनि, म तिमीहरूलाई छोडेर जान्न भनेर त्यस्तो खालको इन्भाइरोमेन्ट कहाँबाट आयो भन्दाखेरि हामी सबैजना सँगै बसिराखेको भएर जहिले पनि बाजे देखिरहेछ बजे देखिरहेछ होइन, त्यो फ्यामिली सबै कम्प्लिट प्याकेजमा बसिराखेको भएर त्यस्तो
ए।
जे देखियो त्यही त मनपर्छ, जुन विदेशमा सम्भव अलिकति कमै हुन्छ होला यस्तो सम्भव चाहिँ।
त्यस्तो हुन्छ। अलि अब हामीलाई चाहिँ कम हुन्छ।
विदेशमा चाहिँ अब जस्तै अब हामीले पनि देखेकै छौँ कति धेरै कुराहरू चाहिँ हुर्काइ नै छुट्टै हुँदो रहेछ कि त्यो कसरी मेन्टेन गर्नुभयो?
अब हाम्रो रगतमा नै हामी यहीँकै छौँ।
हजुर।
हामीले गर्ने प्रत्येक एक्टिभिटी, हामीलाई मनपर्ने खानेकुरादेखि लिएर हामीलाई मनपर्ने गीत सङ्गीत, जे पनि हामीलाई यहीँकै चिजमा नै बढी तानिराखेको हुन्छ अनि हामीमा जे छ त्यही नै छोराछोरीबाट पनि जाने हो र त्यही चिज उसले
हजुर।
यस्तो
डेफिनेटली।
सिकेको।
जेनेरेसन माइग्रेट भएर यसरी स्प्रेड भएर गएको फ्यामिलीमा मैले अलिकति नोटिस गरेको, सबैलाई एप्लाई नहुनसक्छ यो कुरा, तर स्पेसल्ली ग्रान्ड प्यारेन्ट्सहरूमा जब त्यो कहिलेकाहीँ भेटिन्छ नि, भेट्दाखेरि चाहिँ एउटा जेनेरेसन अर्को स्किप भएर अर्को जेनेरेसनमा जाँदाखेरि त्यसमाथि फेरि उताको जुन ब्रटअप अलिकति फरक भइसकेको हुन्छ, स्पेसल्ली ल्याङ्ग्वेज, त्यो कुरामा चाहिँ अनि यहाँको ग्रान्ड प्यारेन्ट्ससँग त्यो घुलमिल्न अलिकति एररहरू दाइले कहिले महसुस गर्नुभयो?
के भएको?
दाइको फ्यामिलीमा त्यस्तो अप्लाई भएको छ कहिले?
त्यो ल्याङ्ग्वेजमा चाहिँ उनीहरू त्यो अमेरिकामा जन्मियो होइन, अङ्ग्रेजी भाषा बढी बोल्नु खोज्छ। फेरि यहाँ बोर्डिङ स्कुलमा पढ्यो, बोर्डिङ स्कुलमा पढेपछि सबै अङ्ग्रेजीमा बोल्छन्। मसँग सोद्धा
त्यो त thank God दाइ चाहिँ अब अङ्ग्रेजी बोल्न सक्ने भएको कारणले चाहिँ त्यति एरर नहोला।
मलाई पनि
जसले अङ्ग्रेजी नबुझ्ने ग्रान्ड प्यारेन्ट्सहरूलाई चाहिँ
गाह्रो हुन्छ, गाह्रो हुन्छ। जब मलाई पनि पर्सनली मेरो पनि अङ्ग्रेजी त्यति राम्रो त छैन होइन, त्यस कारणले बुझ्नु त बुझिन्छ, फर्काउनु अकमकी हुन्छ, कहिले फरेर बोल्दा पनि हुन्छ, भाषण पनि दिएको छु अङ्ग्रेजीमा त्यसरी। तर त्यो भाषाले गरेर अलिकति त्यो ग्याप फिल हुन्छ कि, मनको कुरा सबै व्यक्त गर्नु पाइँदैन, अलिकति टाढा भयो कि जस्तो हुन्छ। म भन्छु त्यो उसलाई, ल्याङ्ग्वेजको कारणले तिम्रो टाढो भयो, नेपाली बोल भन्छ, नेपाली बोल्छ। फेरि
दाइले त आफूले त एउटा जेनेरेसन त हुर्काउनु भयो, त्यो साथसाथै अर्को जेनेरेसन पनि सुरु भइसक्यो। दाइकै आँखा अगाडि दुईवटा जेनेरेसन दाइले भोग्नु भइसकेका छ, नातिहरू पनि अहिले ठुल्ठुलै भइसकेका छन्। कुन चाहिँ फेजमा चाहिँ आफ्नो बच्चाहरूलाई चिन्न गाह्रो टाइम हुन्छ नि अलिकति?
कलेजको टाइममा अलिकति अल्मल हुन्छ, उनीहरू आफ्नै डिसिजनमा लाग्ने भन्ने हुन्छ नि, यो ठिक यो बेठिक भन्ने, अनि आफ्नो आफ्नो कुरालाई अलिक बढी ठिक भन्ने सोच्ने त्यो हुन्छ। त्यो उमेरमा चाहिँ नि बच्चा बेलामा त केही मतलब हुँदैन, त्यो त बच्चा बेला त भगवान् जस्तो हिसी परेको हुन्छ, जे जे नै फरक पर्दैन। बिचको एक हुन्छ, अनि पछि फेरि मेच्योर भएपछि अनि फेरि उसले पनि यो पढाइले पनि फरक हुँदो रहेछ अलिकति। जस्तो मेरो बाभन्दा म कतिपय कुरा थाहा भएको जस्तो फिल हुन्थ्यो होइन, थाहा भए पनि त्यो बाले चाहिँ हामीभन्दा उसले त नगरा भन्ने, तँलाई के थाहा भन्ने कुराले बाले थाहा भएको हुन्थ्यो। अब त्यस्तो छैन अहिले चाहिँ। अब मलाई थाहा नभएको कुरा उसलाई सोध्नुपर्छ कतिपय कुरा, मलाई थाहा अन्त उसलाई सोध्नु उसले थाहा हुन्छ, उसलाई थाहा नभएको कुरा उसको छोरीलाई सोध्छ फेरि, नातिनीलाई होइन, उसलाई थाहा हुन्छ।
त्यही हो जेनेरेसन
भनेपछि हामीभन्दा ऊ फास्ट, ऊभन्दा ऊ फास्ट भइरहेको छ अहिले।
कसैलाई थाहा नभएको कुरा नै गुगलमा गएर सोध्ने, सबको बा गुगल भएर अहिले।
गुगल,
है, गुगल
अब हामी हाम्रो पालामा गुगल आएको भए हामीलाई कहाँ, हामी त धेरै धेरै जान्ने सुन्ने भइसक्थ्यौँ होला।
महको म मैले पढ्ने मौका पाएँ, त्यसबाट पनि धेरै कुरा दाइको बारेमा मैले बुझेँ। मैले कति कुराहरू दाइको सङ्घर्षकालहरू धेरै कुराहरू। यमनको यहाँ अझ पनि दाग बाँकी छ, त्यो बरन्डाबाट खसेको भन्ने कुरा पनि मैले त्यही किताबबाट थाहा पाएको थिएँ।
खसेको
दाग चाहिँ अझ पनि रहेछ,
के अरे सानै थिएँ म, दुख्दैन के याद लडेकै थाहा छैन।
अहिले त दुख्दैन होला। त्यस सम्झिँदाखेरि यो घाउ लागेको त्यो जुन बरन्डाबाट यमन खसेको त्यो सम्झिँदाखेरि दाइलाई मन त दुख्छ होला नि अहिले पनि दाइ?
हो हो,
यो हो कि माया, आमा बुवाको माया भनेको त्यो।
आमा बाको माया छोराछोरीमा, छोराको माया त्यहाँ बरन्डाबाट खसेर ढुङ्गामाथि भएर
तर एउटा कुरा मेरो बुवा आमाले सधैँ मलाई भन्नुहुने चाहिँ, तिमी आफू बाउ भएपछि थाहा हुन्छ आमा बाउको माया र आमा बाउले गरेको कुरा भन्ने। त्यो यमनमा कतिको एप्लाई भएको छ त्यो कुराहरू?
अप्लाई हुन्छ। जस्तै मैले मेरो छोरीलाई जति माया गर्छु, जति उसलाई टेक केयर गर्छु, त्यस्तै त हो नि मलाई पनि ड्याडीहरूले माया गर्ने भन्ने कुरा फिल हुन्छ।
यो किताबमा अझ यमनको आची भएको हातले टेम्पो ड्राइभरलाई बाई बाई गरेको कुरा,
त्यसपछि गर्नु परेको छैन,
त्यो बेलामा ड्राइभर थिएन,
त्यो बेलामा ड्राइभर थिएन, त्यसपछि अहिलेसम्म गर्नु परेको छैन नि होइन।
छैन,
अनि
त्यसपछि गर्नु परेन है।
बुवा र छोराको जुन रिलेसनसिप हुन्छ नि, छोराको एज बढ्दै गएपछि कि त टाढिँदै जान्छ कि त नजिकिँदै जान्छ भनेर भन्छ। तपाईँहरूको केसमा चाहिँ के छ?
खै टाढा कहिले फिल भएन। उनीहरू 13 वर्ष अमेरिकामा बसेर अमेरिकाको त्यस्तो सुख सुविधा भोगेर त्यहाँको वैभवलाई त्यागेर नेपालमा आमा बाउको लागि आउनु भनेको त्योभन्दा इक्जाम्पल के हुनु।
हजुर
त्यहाँ कतिपय उसलाई अमेरिकामा साथी, अमेरिकन नेपाली साथीभाइहरूले यमन तिमीले राम्रो गर्यौ है, तिमीले गजब डिसिजन गर्यौ, राम्रो गर्यौ र बधाई छ भनेर राम्रो भयो भन्छ, र आफूले चाहिँ गर्न सक्दैन, गाह्रो छ।
हजुर, धेरै। हजुर।
सबैको घरको सिचुएसन त्यस्तो हुँदैन।
यो हामीले बाहिरबाट हेर्दाखेरि पनि त्यो जुन चेरिसाको क्वेसन, त्यो बन्डिङ हुन्छ नि, त्यो त अझ यो त एज एन इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ यो रिलेसनलाई।
यमन अरू आइ नदिएको भए म त अहिले त बिचल्ली मेरो लाइफै के हुन्थ्यो अहिले थाहा हुँदैन।
मेरो पोइन्ट अफ भ्यूबाट पनि यमनको लागि चाहिँ अमेरिकाभन्दा नेपाल चाहिँ धेरै नै सही ठाउँ जस्तो लाग्छ मलाई।
अमेरिका चाहिँ एकदमै एकदम 5 स्टार होटल जस्तो कि, एकदमै राम्रो, असाध्यै राम्रो, एकदम सफा, जे पनि मिलेको राम्रो होइन, एकदम सफा। तर जतिसुकै 5 स्टार होटल राम्रो भए पनि त्यहाँ जतिसुकै राम्रो भए पनि बसिरहनु मन लाग्दैन नि, 5 स्टार होटल त बसिँदैन नि त। आफ्नो घर आफ्नो कोठा जतिसुकै फोहोर भए पनि आफ्नै कोठा रमाइलो लाग्छ।
अनकम्फर्टेबल हो, हजुर।
अरू जतिसुकै भए पनि मदन कृष्ण श्रेष्ठको छोरा भएर चाहिँ बस्न पाइँदैन त्यहाँ।
त्यहाँ चाहिँ नि मदन कृष्ण श्रेष्ठको छोरा गर्थ्यो होला।
मदन कृष्णको छोरा भएको नाताले कतिको फाइदा उठाइरहेको हुन्छ यहाँ?
मदन श्रेष्ठको छोरा भन्दैमा पनि सजिलो चाहिँ छैन है, फेरि सजिलो चाहिँ छैन। किनभने म भर्खर भर्खर अमेरिकाबाट आउँदाखेरि को ड्याडीहरू ए सबले चिन्ने, सबले होइन फोटो खिच्न आउने उ गर्ने, त्यो देखिरहँदाखेरि आफूलाई त कसैले वास्तै गर्दैन, मतलबै गर्दैन, को मान्छे के मान्छे जस्तो त्यस्तो हुन्थ्यो क्या सुरु सुरुमा। यो यसो फिल्म सिल्म खेल्नु पऱ्यो क्या हो भनेर दुई चारजना आफूले ड्याडीको चिनेको मान्छेलाई यताउता भने कसैले पनि खेलाएन होइन, कसैले पनि खेलाएन, के मिलेन भनेर। अनि त्यसपछि मदन कृष्ण श्रेष्ठको छोरा मात्र भएर खेलाउने नि होइन, आफूले पनि लाग्नुपर्छ, आफू पनि मेहनत गर्नुपर्छ भनेर अनि पछि म आफू लेख्छु, आफै कोसिस गर्छु भनेर अलिअलि गर्दै गरेको।
हजुर।
Hats off.
पहिला पहिला सुरुमा स्टेजमा म गीत सित गाउँथेँ होइन, स्टेजलाई फिल्म भन्थ्यो उसले, स्टेजलाई स्टेज भन्न आउने थियो, सानै थियो त्यो बेलामा। त्यो बेला ड्याडी म पनि त्यो फिल्ममा गीत गाउने भने, स्टेजमा गीत गाउने, त्यहाँ गाउनलाई आफै लेख्नुपर्छ, आफै लेख्नुपर्छ, अरू लेखेर हुँदैन भने, ए आफै लेख्नुपर्छ, अँ म लेख्छु है त, ल लेख भने, के लेख्ने, यसो 5-6 मिनटमै यो हुन्छ ड्याडी भने देखाउनु ल्यायो तुरन्त लेखेर। के लेख्यो भने यसो हेरेको त ए ड्याडीले मलाई गर्छ गाली, सुरुमै ड्याडीले मलाई गर्छ गाली, म स्कुल भागेको अब आयो चेत, ड्याडीले मलाई भन्नुहुन्छ स्कुलबाट नभाग, म भन्छु स्कुलबाट भागेको छैन, किनभने म घरैबाट भागेको छु।
स्कुल नगर्नु घरबाट।
सुरुमा लेख्यो।
एउटा जेनेरेसनको कारण हो या जे पनि हुनसक्छ, कहिलेकाहीँ आफ्नो सोचाइ र आफ्नो सन्तानको सोचाइ ठ्याक्क विपरीत भइदिन्छ दाइ, कतिको भइरहन्छ यमनसँग चाहिँ?
सोचाइ त्यति फरक त भएको छैन, त्यति भएको छैन त्यति साह्रो होइन। त्यसो हुन कहिलेकाहीँ सामान्य कुरा हो यो विचार, कुन्नो कुन्नो पानी मुन्नो मुन्नो विचार भनिन्छ होइन। मानिसै पछि व्यक्ति पछि बाउ छोरा भए पनि दुईजना अलग अलग व्यक्ति हो नि हामी होइन।
अफकोर्स।
त्यो हेर्ने भ्यू फरक भइहाल्छ डेफिनेटली। अरू त के अब हरिवंश सबभन्दा नजिक, सबभन्दा काम गर्ने उसँगै हो होइन। दिनका दिन जस्तो भ्यू फरक भइरहेकै हुन्छ हाम्रो, भइरहेकै हुन्छ। अब भयो भने जिद्दी गरेर बस्दिनँ म त्यसमा चाहिँ होइन। उसले पनि सही भनेको होला र उसको जस्तो 9लाई एकतिरबाट 6 एक 9 देखाएको छ, उसको एङ्गलबाट हेऱ्यो भने चित्त बुझ्छ। कहिलेकाहीँ कन्सिडर पनि गरिन्छ ल भनेर, जे जे पनि राम्रोको लागि काम गर्छौँ हामी चाहिँ। अब बाउछोरामा चाहिँ त्यस्तो भ्यू नै त हुँदैन।
हामीले त्यो 9 र 6 हेरेको छैन, त्यसरी 9 र 6 राखेर हेरेको छैन नि कहिले पनि
हेरेको छैन, 9 र 6 राखेको छैन।
त्यो त
दुईजनामा जिद्दी चाहिँ को बढी?
ल नढाँटिकन भन।
होइन। त्यो अब अफकोर्स छोरै जिद्दी हुन्छ होला,
मैले भर्खर पनि अनुमान त गरिसकेको थिएँ।
छोरै जिद्दी हुन्छ होला। छोरा जिद्दी हुन्छ, जिद्दी हुँदाखेरि रमाइलो पनि छ। तर अब नचाहिने कुरामा जिद्दी त हुन त जिद्दी भनेकै नचाहिने कुरामै हुने हो होइन।
त्यही त।
दाइले कहिले यमनलाई कलाकारै बन भनेर कहिले फोर्स गर्नुभएको छ यमनलाई?
बनोस् भनेर बनेको राम्रै हो भन्ने लाग्छ होइन। मैले भन्दा उसको मम्मीले उसलाई धेरै प्रोत्साहन दिन्थ्यो, आर्ट फिल्ड राम्रै रहेछ बाउ, गयो हुन्छ भनेर। आमा चाहिँ बढी उ गरेको हुन्छ उसलाई।
यमनलाई पनि सोसियल प्रेसर त परिरहेको हुन्छ होला नि।
त्यस्तो अब मान्छेले भनिराखेको हुन्छ, सोसल प्रेसर पर्छ, अलिअलि पर्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै भगवान् बुद्धले एउटा भगवान् बुद्धको कुरा छ कि जस्तै के अरे रिजल्टमा नजानु के, फलमा नजानु। फल भनेको चाहिँ नि त्यो जुन एउटा गोल हुन्छ नि जिन्दगीको गोल, त्यो गोल सक्सेस नभएसम्म मान्छेहरू अगाडि बढिरहन्छ, गोल एचिभ गर्नलाई अगाडि गइरहेका हुन्छ। तर खुसी, रमाइलो, सुख भनेको त्यो गोल प्राप्त गर्नेमा होइन, त्यो जर्नीमा हो भन्थ्यो क्या होइन भगवान् बुद्धले भनेको। अब यो जर्नीमै रमाइरहेको छु, त्यहाँ पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, कहाँ कहाँ पुग्ला नपुग्ला कसले के देखाएको छ र, तर जर्नीमा चाहिँ नि रमाइलो भइरहेको छ।
यमन दाईले एज अ छोरा तपाईँले एउटा सबैभन्दा ठुलो लाइफ लेसन पाउनुभएको मदन अङ्कलबाट चाहिँ के होला?
केही पनि चिजमा धेरै उ नगर्ने के, यो मलाई चाहिन्छ, यो लोभ लालच नगर्ने भन्छ नि, जे पनि ठिकै छ, चलेकै छ, यस्तै हो जिन्दगी, ठिकै छ नि भनेर टेक it easy चाहिँ नि, टेक it easy हुनुहुन्छ ड्याडी होइन, अनि त्यही म पनि टेक it easy नै छु।
टेक it easy यमनको हुर्काइमा कहिले कतै केही कमी भएको जस्तो फिल गर्नुभएको छ दाइले कहिले?
गाह्रो साह्रो अनेक गरेर हुर्काएँ। बच्चा हुर्काउनु भनेको सजिलो छैन। बच्चा हुर्काउने बेलामा अब काममा पनि जानुपर्ने हुन्छ, बच्चालाई छोड्नु मिल्दैन, कहाँ छोड्नु के छोड्नु भने होइन, त्यो चाहिँ एउटा समस्या नै हो। त्यो बच्चालाई उसको बहिनी सराना है सानो बेलामा आमा चाहिँ, म पनि अफिस जानुपर्ने कृषिमा जागिर थियो मेरो, उसको सन्चेकोसमा थियो, हामी भोटेवालमा बसिरहेको थियौँ होइन। त्यहाँ उसलाई खाना खुवाएर सुत्छ, सुतेपछि ठ्याक्क यति यति घन्टा सुत्छ, त्यसपछि उठ्छ भनेर अन्दाज गरेर अनि आमा चाहिँ त्यसपछि अफिस जान्छ। अफिस गएर ठ्याक्क ऊ फर्कने आमा ठ्याक्क बिउजिने टाइम ठ्याक्क भइसकेको हुन्छ। त्यसो टाइमिङ मिलाएर अफिसमा एक्लै सुताएर कोठामा सुताएर जाने। त्यो बेला म चाहिँ फेरि पाटनमा जागिर, अनि कहिलेकाहीँ म जान्छु, ओहो त्यो टाइम एकदम गाह्रो हुन्छ। तर त्यो बेला गाह्रो छ, तर अहिलेसम्म जिन्दगी हो, सबैले भोग्ने चिज हो, हामीले पनि भोग्यौँ, ठिक छ भनेर सजिलो रमाइलो लाग्छ अहिले।
दुःखको कुरा धेरै हाम्रो जेनेरेसनको कुरा मात्र गर्दा गर्दै अब मदन कृष्ण दाईसँग हामी आज यसरी कुरा गर्न पाइरहेछौँ। एउटा सानो एउटा मेरो इच्छा चाहिँ दाईको स्वरबाट एउटा कुनै एउटा सानो टुक्रा गीत सुन्न पाएँ। बच्चादेखि मैले सुन्दै आइरहेको थिएँ गीतहरू, एउटा गीत रिक्वेस्ट गर्न सक्छु दाईलाई म?
खै तिमी कहाँनिर देख्दिनौ यहाँनिर आऊ बस मुख यता पारेर, खै तिमी कहाँनिर देख्दिनौ यहाँनिर आऊ बस मुख यता पारेर, हात अघि सारेर चकटी तानेर बस है पलेटी मारेर, बस है पलेटी मारेर। आज म मुडमा छु गीत गाउने सुरमा छु, सुन्नु गीत हात कानमा हालेर, म गाउँदै जान्छु सुन्दै जाऊ तिमी मजाले पलेटी मारेर, मजाले पलेटी मारेर, मजाले पलेटी मारेर। हात मुख जोड्न काम धेरै गरियो बाउला है माथि सारेर, हात मुख जोड्न काम धेरै गरियो बाउला है माथि सारेर, बालक कालमा पो जे पनि पाइन्थ्यो रोइदिँदा खुट्टा बजारेर, हाँसीमा हाँसी खुसी भई खाइयो पानीमा गुन्द्रुक तारेर, जतिकै दुःख हुँदामा पनि खाइन कसैलाई मारेर। संसारमा कैयौँ खुसी भई खान्छन् अर्कालाई मर्का पारेर, बरु मरिजाउँला तर खान्न कहिले कसैको आँसु झारेर, कसैको आँसु झारेर। आज म मुडमा छु गीत गाउने सुरमा छु, सुन्नु गीत हात कानमा हालेर, म गाउँदै जान्छु सुन्दै जाऊ तिमी मजाले पलेटी मारेर, मजाले पलेटी मारेर। झै झगडाले देश पनि बिउर्यो, झै झगडाले देश पनि बिउर्यो, कुर्सीमा आँखा गाडेर, कुर्सी त आखिर बन्दैन बाबै आफ्नै देश बिगारेर। जे हुन्छ राम्रै हुन्छ पो भन्छन्, के राम्रो भन्नु खै यस्तो, हेर्दा हेर्दै पो हाम्रो जीवन किरा फट्याङ्ग्राको जस्तो। खै तिमी कहाँनिर देख्दिनौ यहाँनिर आऊ बस मुख यता पारेर, हात अघि सारेर चकटी तानेर बस है पलेटी मारेर, बस है पलेटी मारेर। हे आलु र तामा तिम्रै मायामा हाँसिरहेको छु म त, आलु र तामा तिम्रै मायामा हाँसिरहेको छु म त, ज्यान अघिदेखि गाइरहेको छु यता ध्यान बरु तिम्रो कता। सबैलाई आफ्नो ठान्ने बानीले पाइ खाइयो नि साह्रै गोता, पिरैले पोलेर मरिसक्थेँ म त तिमी नहुँदो हो त। आउन खै छिटो म बसिरहेको छु पलेटी मारेर यता, अँगालो मारेर जाउँला नि अहिले जता मन लाग्छ त्यता, अँगालो मारेर जाउँला नि अहिले जता मन लाग्छ त्यता, खै तिमी कहाँनिर देख्दिनौ यहाँनिर, यसरी।
कस्तो रमाइलो राइम्स, my God. दाइ पहिलादेखि नै लेख्नुहुन्थ्यो?
सबैले गीत दिने नि सुरु सुरुमा, आफूले गीत गाउनु मन लाग्यो, गीत राम्रो गीतकारलाई गीतमा दिँदैन, अब नराम्रो गीत गाउनु मन लाग्दैन, अनि आफैले गीत लेखेर गाउँदाखेरि सजिलो हुन्थ्यो। गीत लेख्ने प्र्याक्टिस पनि हुने, गीत लेख्यो गाएँ।
यो गीतको त अब राइम्सले गरेर राम्रो भएको हो कि त्यो एउटा रिदम हुन्छ नि यसको, बिना विदाउट म्युजिक सुन्दाखेरि पनि कस्तो रमाइलो फिल भयो दाइ। मैले चाहिँ यो गीत चाहिँ सुन्न छुटाएर छु।
गाएकै छैन, यो चाहिँ पलेटीको लागि लेखेँ गाएँ त्यत्तिकै।
दाइ यति समय बिताउनु भयो, कहिले थाक्नु भएको महसुस गर्नु भएको छ?
थकाइ त अब फिजिकली थाक्ने त थकिहालिन्छ, अलिकति हिँड्दाखेरि नै 2-4 घन्टा हिँडेकी थाकिन्छ। कलाकारी थकाइमा पनि लाग्छ, कहिले बेलामा थकाइ लाग्छ होइन, तर थकाइ लागिरहेको हुन्छ। तर जब नयाँ प्रोग्राम देखाएर स्टेजमा पहिलोपटक देखाएको प्रोग्राममा दर्शकले एकदमै प्रशंसा गर्छन्, एकदम खुसी हुन्छ, एकदम हाँस्छन् है, त्यसपछि थकाइसके सबै मर्छ। अनि अर्को कुरा, यत्रो लामो यात्रामा थकाइ लाग्ने स्वाभाविकै हो, तर दुईजना मिलेर काम गर्दाखेरि थकाइ मार्नै पाइँदैन। थकाइ लाग्यो भने उसलाई हरिवंशलाई अल्छी लाग्यो भने मैले तानेर लैजान्छु, मलाई थकाइ लाग्यो भने जाउँ न दाइ भने उसले ताने घिसारेर लान्छ होइन। त्यसै गरी थकाइ लाग्ने चान्सै भएन, हिँड्या हिँडी हुनु पायौँ।
समयअनुसार परिवर्तन हुँदै गइरहेको हुन्छ, मान्छेहरूको टेस्टहरू चेन्ज हुँदै गइरहेछ। जुन दाइहरूको कमिक्सदेखि लिएर दाइहरूको जुन गीत सङ्गीत सबै कलाकारिता, मेरो बुवाको पालादेखि मेरो छोराछोरीको पालासम्म पनि एक नासले सबैले मन पराउनुको कारण के जस्तो लाग्छ दाइलाई?
उसले बोल्न नसकेको, बोल्न नपाएको कुराहरू हामीले बोल्यौँ, त्यसले पनि अलिक सजिलो भयो होला। आफूले बोल्न पाएको, बोल्न खोजेको, बोल्ने ठाउँ नभएको, बोलेर कसैले नसुने त्यसो भएको ठाउँमा हामीले त्यो कुरा बोल्दाखेरि मेरो मनको कुरा बोलिदियो यसले भने जस्तो।
सही कुरा हो।
त्यसरी पनि मन अलि आफ्नो भयो, तानियो, आफूतिर तानियो कि जस्तो लाग्छ। अब हामीले कसैलाई मर्का पर्ने गरिकन व्यक्तिगत चोट पुग्ने किसिमको शब्दहरू बोलेको छैनौँ।
छैन।
मिस्टेकले कहिलेकाहीँ भयो पनि होला, कहिलेकाहीँ केही भएको रहेछ भने क्षमा चाहन्छु होइन। त्यस्तो चोट पर्ने किसिमको काम गरेका छैनौँ। कार्यक्रमहरू गर्दाखेरि पनि हामी जस्तो कसैलाई अपाङ्गता भएको मान्छेहरूलाई चोट पुग्ने शब्द बोल्यो कि त्यो चिजमा एकदम सतर्क हुन्छौँ, किनभने उनीहरूको अपाङ्गता हुनु भनेको कसैले आफूलाई मन परेर भएको होइन, त्यो हामी सतर्क हुन्छौँ, उनीहरूको पक्षमा बोल्छौँ र कुनै समुदायलाई चोट पर्ने खालको काम गर्दैनौँ, कुनै क्षेत्रलाई चोट आघात पर्ने खालको शब्दहरू प्रयोग गर्दैनौँ। यो चिजमा हामी कन्सियस हुन्छौँ। कानुनले गर्नुहुन्न भन्ने कुरा, धर्मले गर्नुहुन्न भन्ने कुरा, समाजले व्यवहारले गर्नुहुन्न भन्ने कुरामा जतिसक्दो सतर्क भएर हिँड्छौँ हामी चाहिँ। त्यो हिँड्नु पनि पर्छ। दुईजना भएको हुनाले एकले अर्कोलाई कन्ट्रोल पनि हुनु पायो।
आइडियाजहरू पनि सेयर भइरहेको।
हरिवंशले चिप्लिनु खोज्यो, मैले ए भने मैले के गल्ती गर्नु, उसले ए दाइ भनेपछि त्यसले ट्याक्क ए मात्र भन्यो भने चिप्लिनु लागेको ठाउँ पनि रोकिन्छ। ए सानो स्वरमा ए मात्र भन्ने पनि पुग्छ, ए भन्नु पर्दैन।
यमनले कहिले ड्याडीलाई कहिले काहीँ यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुन्छ भन्ने खालको पनि केही टिप्सहरू गइरहेको हुन्छ यमनको तर्फबाट पनि?
त्यस्तो त होइन, बरु म पहिला इन्डियामा पढेको 10+2 बाहिर गर्दाखेरि, अनि मैले ड्याडीलाई भन्थेँ क्या, ड्याडीको एउटा फोटो खिचेर लानु पऱ्यो भने इन्डियामा, अनि ताकि एउटा ठुलो गरेर राखिरहने, अनि मैले के यता गलत गलत सलत काम गऱ्यो पढेन गरेन भने यस्तो खालको फोटो क्या, यस्तो गरेर ए पढ त्यहाँ उ गर्ने नै जे पायो त्यही गर्ने होइन भने त यस्तो एउटा फोटो लानु पऱ्यो भन्थ्यो कि त्यो ए भन्दाखेरि सम्झायो मैले।
ओके दाइ, कुरा गर्नु पुगेकै छैन, तर पनि हाम्रो कार्यक्रमको समय चाहिँ सकिन सकिन लागेको कारणले चाहिँ अब बिस्तारै हाम्रो म्युजिकल मेडिसिन डोज दिने टाइमतिर चाहिँ हामी आइपुगेको महसुस गरेका छौँ मैले।
Music that can bring life to a tired soul, add happiness to a heart filled with sadness is no less than any medical treatment. Hashtag TMMS मा अब as you may have already guessed, it is time for your weekly musical medicine dose.
अब म्युजिकल मेडिसन डोज चाहिँ हामीले जहिले पनि हरेक हप्ता छुट्टिनु अगाडि एक हप्तालाई पुगोस् भनेर एउटा औषधि स्वरूप हामीले छोडेर जान्छौँ। र आज हाम्रो माझ यमन हुँदाहुँदै हाम्रो तर्फबाट म्युजिकल डोज जान त पक्कै मिलेन। मलाई आज चाहिँ यमनको जुन एउटा गीत छ नि, यमन मेरो नाउँ मदन कृष्णको छोरा हुँ म भन्ने प्राउडली एउटा बनाएको जुन एउटा परिचय गीत भनौँ, त्यो एउटा गीत सुन्न मन लाग्यो। त्यो एउटा गीत
ल, यो औषधि चाहिँ अब यो धेरै पुरानो औषधि हो।
रेजिस्ट भएको छैन यो।
पाचक जस्तै, पाचक जस्तै, पाचक
अहिले चाहिँ पाचक जस्तै हो यो। धेरै वर्ष पुरानो औषधि, किरण खरेलको शब्द हो, पुरानो पहिला गीत क्या, अनि तारादेवीले गाउनुभएको। अनि त्यसलाई चाहिँ नि पछि यो अस्ति नै 2-3 वर्ष अगाडि चाहिँ एकदम काठमाडौँमा जताततै हिउँ परेको टाइममा एकदम त्यो ठ्याक्क एउटा फेसबुकमा स्ट्याटस लेखेको मैले के अरे हिमालयको काखमा सानो मेरो गाउँ यमन के अरे के मदन कृष्णको छोरामा यमन मेरो नाउँ भनेर लेखेको।
मदन कृष्ण।
अनि फेसबुकमा साथीहरूले मान्छेहरूले धेरै कमेन्ट गरे क्या, यति धेरै कमेन्ट आयो। अनि ओहो यसलाई त गीत बनाउनु पर्छ कि क्या भनेर। अनि एकजना साथीले लेखेर पठायो फेरि के अरे कालो त्यो बेलामा दारी पालिरहेको थिएँ, कालो कालो दारी पाल्छु, केस सजाउँछु होइन, कहिले गीत गाउँछु कहिले सिरियल खेल्छु भनेर के लेखेर पठाएँ। अनि यसलाई गीत बनाउनु पर्छ भनेर गीत बनाएर म आज त्यही गीत सुनाउँछु, पुरानो औषधि अहिले पाचक सुनाउँछु। ओके।
एकदम।